पल शाहको सुपरहिट गीत अरूलाई धानको पात मायालाई पानको पात के मोडल अन्जनाले अन्तर्वार्तामै गरिन् पल शाहको खुलेरै तारिफ।
अरूलाई धनको पात, मायालाई पानको पात।
भन्छिन् पल शाहकै कारण म विश्वभर चिनिन पाएको छु।
I think एकदमै हार्डवर्क चाहिँ पलजीको नै जान्छ, किनभने पलजी एकदम धेरै ठाउँमा गएर प्रमोसन गर्नुभएको छ, त्यही भएर।
अहिले पछिल्लो समय बजारमा सार्वजनिक भएको अरूलाई धानको पात मायालाई पानको पात गीत फाइनल्ली करोड क्लबमा प्रवेश गरेर तपाईँले आज सेलिब्रेसन पनि गर्नुभयो। यसै गीतको मोडल हुनुहुन्छ हामीसँग, स्वागत छ तपाईँलाई।
नमस्ते, thank you, thank you so much.
आज करोड क्लबको सेलिब्रेसन गर्नुभयो, कस्तो अनुभव लिइरहनु भएको छ नि?
एकदमै लकी र ह्याप्पी फिल भइरहेछ अहिले। Thank you so much, तपाईँहरू सबैजना आइदिनु भयो, यो हाम्रो खुसियालीमा जोइन गर्नुभयो, त्यसको लागि thank you so much. अनि हेरिराख्नेहरूलाई नि thank you so much for loving our song पानको पात माइला पानको पात।
सर्वाधिकै चर्चा भयो, छोटो समयमा धेरै दर्शक श्रोताले रुचाउनु भयो सायद यो गीत। अहिले मेला महोत्सवदेखि जताततै पानको पात पानको पात भनेर बजिरहन्छ। तपाईँको पनि यो कामको अलि तारिफ भएको यो काम पहिलो कामै होला, योभन्दा अगाडि पनि धेरै म्युजिक भिडियो त गरिसक्नु भएको छ। जस्तो यो काम गरिसके पछाडि कतिको व्यस्तता बढायो, कतिको तारिफ भयो नि तपाईँको व्यक्तिगत रूपमा?
तारिफ चाहिँ एकदमै धेरै नै आइरहेछ, कामको लागि नै आएको छ, तर गर्ने भए चाहिँ लाइक गुड गुड राम्रो राम्रो राम्रै गरौँ भनेर, लाइक जुन पायो त्यही चाहिँ नगर्ने, जस्ट let's चाहिँ quantity over quality, quality over quantity भने जस्तै, त्यही भएर चाहिँ अहिले छानबिन गर्दैछु कुन चाहिँमा गर्ने भनेर।
हजुर, अफरहरू धेरै आएको छ अहिले गीतहरू गाउन, अभिनय गर्नको लागि।
हजुर
पलजीसँग त तपाईँले यहाँ अहिले पहिला पनि दुईवटा म्युजिक भिडियो गरिसक्नु भएको थियो, यसको चाहिँ अलिक बढी तारिफ भयो गीतको, यो गीतको चाहिँ अलिक बढी चर्चा भएको बजारमा।
हजुर। I think यसको श्रेय चाहिँ पलजीलाई नै धेरै नै जान्छ, किनभने पलजी ले यो गानाको प्रिमियर नै महोत्सवमा गर्नुभएको इन फ्रन्ट अफ 1 लाख जति मान्छे जति। सो हाम्रो प्रमोसन एकदम राम्रो गरिदिनु भयो पलजीले महोत्सवमा गएर। यस्तो म एक्चुली चाहिँ गएको थिएँ पलजीसँग महोत्सवमा, यस्तो थकित हुन्छ कि गानामा त नाच्दा फेरि, अनि यस्तो, तर त्यो क्राउडहरूको त्यो चेयरले गर्दाखेरि चाहिँ you want to dance again. तर I think एकदमै हार्डवर्क चाहिँ पलजीको नै जान्छ, किनभने पलजी एकदम धेरै ठाउँमा गएर प्रमोसन गर्नुभएको छ, त्यही भएर। अनि अफकोर्स टिकटकमा सबैजना जो जसले गरिदिनु भएको छ उहाँहरूले गर्दा नि हाम्रो गाना हिट भयो।
ओके, मेला महोत्सवमा धेरै बज्छ, तपाईँ त्यति धेरै देखिनु भएको छैन होइन? मेला महोत्सवमा फ्याट्टाफुट्टा मात्रै जानुभएको छ, एउटा कार्यक्रममा सायद पलजीसँगै जानुभएको थियो होला।
हजुर हजुर।
यत्रो गीत हिट हुँदाखेरि तपाईँलाई चाहिँ के पलजीले नलैजानु भयो कि डिमान्ड तपाईँको नभयो कि के चाहिँ के हो नि?
होइन होइन, व्यस्तताले पनि गर्दा हो।
हजुर,
अनि प्लस I think यो गाना चाहिँ मैले भन्दा नि I mean म चाहिँ अब डान्सर पनि होइन फर्स्ट अफ अल होइन, यो चाहिँ विक्रम सरले र पलजीको त्यो इन्करेजमेन्टले गर्दा नि म नाचेको। सो मलाई चाहिँ यस्तो धेरै त्यो कम्फोर्टेबल त फिल हुँदैन क्या, त्यही भएर नि होला।
गाह्रो भयो तपाईँले त स्टेपहरू पालन गर्नलाई हो?
नाच्दा एकदम गाह्रो हुन्छ, नाच्दा फेरि गाह्रो हुन्छ क्या। जस्तो तपाईँहरू डान्स गर्नु 10 मिनटको लागि उफ्रिनुहोस्, यस्तो थाक्छ नि त, त्यस्तै हो। त्यो हेर्दा मात्रै रमाइलो हो, तर आर्टिस्टलाई एकदम गाह्रो हुँदो रहेछ भनेर मैले त्यो रियलाइज गरेको अस्ति पलजीसँग मौसममा जाने बेला।
ओके, अरू कतिवटा म्युजिक भिडियो गर्नुभएको छ तपाईँले?
ए मैले टोटल चाहिँ किन म I'm just beginner, नयाँ हो, सो 4वटा गरेको छु, 3-4 चाहिँ पल शाहजी नै छ,
तिनवटा पल्जीसँगै छ, एउटा अरूसँग छैन, ए रिलिज हुँदैछ, त्यहाँदेखि पल्जीसँगै हो?
एउटा चाहिँ रिलिज भएको छैन कि होइन, उहाँ चाहिँ पलजीसँग होइन।
किन तपाईँको सहकार्य लगातार पल्जीसँग हुनुको कारण चाहिँ के हो?
I think luck, I'm fortunate भन्छु म चाहिँ।
लग हो?
अनि प्लस हामी वेयर जस्ट लाइक फ्यामिली जस्तो नै हो। मैले पलजीलाई अस्ति भर्खर चिनेको होइन नि त, मैले पलजीलाई चिनेको धेरै भइसक्यो, सरी धेरै वर्ष भइसक्यो। So we're like family.
कुन रूपमा चिन्नुहुन्छ पलजीलाई? पलजीसँग तपाईँको सम्बन्ध चाहिँ के हो नि अहिले?
पलजीको म चाहिँ फ्यानै हो भन्छु। Palji is a very good guardian. अहिले म यो फिल्डमा छु, तर उहाँले एकदम मलाई हेल्प गरिराख्नुहुन्छ, टिप्स दिइराख्नुहुन्छ। सो म चाहिँ उहाँलाई एउटा गार्डियन एन्जल जसरी नै हेर्छु।
गार्जेनकै रूपमा हेर्नुहुन्छ है? जोडीको रूपमा हेर्नु भएको छ नि धेरैले यो गीत हिट भइरहँदाखेरि होइन, तपाईँ र पलजीको हाइट पनि मिल्ने, कलर पनि मिल्ने, कस्तो राम्रो जोडी सुहेको छ दुईजनाको भनेर धेरै राम्रा कमेन्टहरू आएको छ नि त म्युजिक भिडियोमा, हेर्नुभयो होला नि तपाईँले पनि।
हजुर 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 हेरेको छु, त्यो दर्शकको मायाको लागि चाहिँ thank you so much.
त कमेन्टमा मात्रै सीमित हो कि तपाईँहरूको केही सम्बन्ध छ अरू भित्री?
होइन, त्यो कमेन्टमा मात्रै सीमित हो। ल के चाहियो हजुरलाई?
कमेन्टमा
पुरा के वेट गरिराख्नुहुन्छ त?
होइन, केही भन्नुहुन्छ कि भनेर।
होइन, यति हो। Thank you so much.
तपाईँ मिस हङकङमा पनि जानुभएको थियो, तपाईँ त विनर पनि एकचोटि हुनुभयो कि जस्तो लाग्छ मलाई।
हजुर एकचोटि मात्रै नै हुनेछ,
हुनै छ?
होइन, एकचोटि नै त हुन्छ त्यो पेजेन्टमा। मिस हङकङ नेपाल चाहिँ लास्ट इयर 2023मा म जितेको हो। एन्ड then त्यहाँबाट चाहिँ डाइरेक्ट एन्ट्री मिस नेपालमा 2024मा मैले एन्ट्री पाएको थिएँ। अनि त्यसमा नि गएर टप 12सम्म पुगेँ अनि दुईवटा टाइटल पनि जित्न सफल भएँ, एउटा मिस डिएचआई भन्ने अनि मिस पपुलर अवार्ड पनि।
अब चाहिँ के को प्लानिङ गर्दै हुनुहुन्छ नि?
अब चाहिँ किनभने चाहिँ अब म मिस नेपालमा चाहिँ नि कति धेरैले मलाई सपोर्ट गरेर मिस पपुलर अवार्ड चोइस जिताइदिनु भयो नि त। सो उहाँहरूले एकदम धेरै आशा राखिराख्नु भएको छ म माथि। अनि म एक्चुली I'm from Hong Kong नि त। So if I just go back Hong Kong, म यत्तिकै त्यही काममै बिजी, म स्कुलमा काम गर्छु नि त, यदि स्कुलमै बिजी हुन्छु। So but I feel like I should do something for those people supported me। त्यही भएर नै म चाहिँ हङकङ छोडेर चाहिँ अहिले यो फिल्डमा आएको। सो तपाईँले मलाई देखिराख्नुहुनेछ।
अब हङकङ टोटल्ली छोड्नु भयो?
टोटली अब मेरो करियर अब यतै बेस गर्ने भनेपछि चाहिँ अहिलेलाई चाहिँ टेम्पोररी चाहिँ छोडेको।
अनि धेरै कलाकारहरू त मतलब अरू व्यक्तिहरू विद्यार्थीहरू बाहिर जान चाहन्छन्, सबैजना नेपालमा केही छैन भन्नुहुन्छ भन्दै होइन, कति विदेशी रहेका छन्, तपाईँ फेरि उता विदेश छोडेर यहाँ केही गर्छु भनेर आउनु भएको छ नि।
होइन, सबैको आफ्नै बाध्यताहरू हुन्छ नि त, सबैजना लक्की पनि हुँदैन, सबैजनासँग अपर्च्युनिटीहरू पनि हुँदैन, धेरै लाइक धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ कि। सो हामी कम्पेयरै गर्न मिल्दैन for those people who want to go abroad अनि अर्न फर their family के, सबको आफ्नो आफ्नो कहानी हुन्छ, जस्तै मेरो।
ओके, मेला महोत्सवमा लाखौँ दर्शक अगाडि गएर नाच्दाखेरि चाहिँ कता मनमा डर भयो कि कस्तो प्रकारको अनुभव सँगाल्नु भयो नि तपाईँले?
ए मनमा चाहिँ एकदमै ढुकढुक ढुकढुक पनि भएको थियो अभियसली। अब त्यो धेरै क्राउड मैले फर्स्ट टाइम फेस गरेकोमा, बट I think पलजीको त्यो एनर्जेटिक त्यो अरा एनर्जी छ, त्यसले गर्दा चाहिँ पलजीलाई नाचेको देख्दै मलाई नि यसो जङ्गेको फिल भएको थियो कि, like I mean I can feel his energy. So no matter म जति थाके पनि I keep on going.
थकाइको महसुस भएन त दर्शकको माया पाउँदाखेरि?
हो हजुर,
अब म्युजिक भिडियोमा निरन्तर दिनुहुन्छ आगामी दिनहरूमा?
अहिले फिलहालको प्लान चाहिँ त्यही नै छ।
त्यही नै छ है। यो गीत गुनगुनाउन आउँछ थोरै तपाईँलाई?
हजुर, अफकोर्स।
ट्राई गरौँ न।
अरूलाई धनको पात, मायालाई पानको पात।
जस्तो पानको पात भनेको छ, धानको पात भनेको छ होइन, यो अवस्थामा चाहिँ यो उमेरमा चाहिँ पानको पात दिनेहरू अथवा मनपर्ने मान्छेहरूले गुलाबको फुलहरू दिनेहरू यो प्रचलन हुन्छ नि होइन, तपाईँलाई चाहिँ कतिको आउँछ त्यस्तो त्यो पानको पात भने जस्तो लभहरू, स्टिकरहरू अथवा रिक्वेस्टहरू अथवा तपाईँलाई
कमेन्ट्सहरूमा चाहिँ मायाहरू देखिरहेको छु दर्शकहरूको, फेस टु फेस चाहिँ यसरी कसैले चाहिँ भनेको चाहिँ छैन।
इन्डाइरेक्ट रूपमा मन पराउँछु माया गर्छु भनेर त मेसेजहरू गर्छन् होला नि, यति राम्री हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ,
हजुर, thank you. हजुर
त्यस्तो आउँदैन, त्यस्तो रिक्वेस्टहरू आउँदैन मेसेन्जरहरूमा, म तिमीलाई माया गर्छु, मन पराउँछु, कति राम्री छौ भनेर?
हजुर, आउँछ, आउनु त, के गर्नु त अनि अब। Thank you so much for your love.
तपाईँको चाहिँ कस्तो त्यसमा चाहिँ कस्तो रियाक्सन रहन्छ, के भन्नुहुन्छ नि त्यो मेसेजहरू?
होइन, सो स्विट भन्छु मैले चाहिँ मनमा चाहिँ।
फ्यामिलीबाट कतिको सपोर्ट छ नि तपाईँ यो इन्डस्ट्रीमा आइरहँदाखेरि?
ए फ्यामिली त एकदमै सपोर्टिभ हुनुहुन्छ, फ्यामिलीको सपोर्ट नभए त म यता हुन्थेन होला। So I am grateful for my family, thank you so much है मेरो परिवार पानको पात।
हस्, तपाईँहरूको टिमलाई धेरै धेरै शुभकामना छ।
Thank you so much, thank you, thank you.
Thank you.